अर्को क्वेसन, जति फाट्यो उति राम्रो के हो? यो चाहिँ प्रकृतिसँग सम्बन्धित कुरा हो। जति फाट्यो।
बादल।
बादल, एकदम सही जवाब दिनुभएको छ। अब यो पनि अलिकति दिमाग लगाउने क्वेसन हस्। आँखा छ देख्दैन, कान छ सुन्दैन, मान्छे छ बोल्दैन, के हो?
आँखा छ कान छ, मान्छे छ गुडिया।
देख्दैन, कान छ सुन्दैन, बोल्दैन। गुडिया पनि हो, अरू गुडिया पनि हो। हो,
त्यो गुडिया डलहरू तिनै त होला नि।
त्यो पनि हो, माने त्यो पनि एन्सर हो। अरू पनि?
आँखा छ देख्दैन, कान छ सुन्दैन,
देख्दैन, कान छ सुन्दैन, मान्छे छ बोल्दैन। तपाईँले एन्सर मिलाइसक्नु भएको छ, तर अरू पनि हुन्छ भने भन्नुहोस् भने।
एउटा गुडिया हुन्छ, एउटा डल हुन्छ, अनि भगवानहरूको मूर्ति हुन्छ,
गुडिया भइहाल्यो, डल भइहाल्यो, मूर्ति, फोटो, फोटो होइन, एकदम सही जवाब, सबै जवाब सही।
फोटो।
अब यो गाउने कथा ल, धार्नी न बिसाउली दुई हातले उचाली, के हो?
यो धेरै सुनेको गाउँखाने कथा हो के। ल,
धार्नी न बिसौली दुई हातले उचाली।
टोपी।
टोपी, एकदम सही जवाफ। तपाईँले कहिले काहीँ लाएको मैले फोटो देखाएको थिएँ हो? फोटोमा कहिले ढाका टोपी लाएर फोटो खिच्नु भएको छ यहाँले?
एक दुईचोटि लगाएको छु होला, त्यो युकेमा यस्तो त्यो त्यहाँको दाइहरूले लगाइदिएर यस्तो पैसा लगाइदिनु भएको छ।
ओ, मैले फेसबुकमा हेरेँ जस्तो लाग्छ मलाई।
हजुर
ओके, अर्को क्वेसन, तँभन्दा नछुने मभन्दा छुने के?
त म त यो लिप्स।
तँभन्दा नछुने मभन्दा छुने। ओठ, लिप्स। अन्तिम क्वेसन ल, जति तान्यो त्यति छोटो के हो? जति तान्यो त्यति छोटो।
जति तान्यो त्यति छोटो,
म जहाँसम्म लाग्छ त्यो तपाईँले पनि प्रयोग गर्नुहुन्न होला, म पनि गर्दिनँ। जति तान्यो त्यति छोटो,
जति तान्यो त्यति छोटो के हुन्छ? जति तान्यो त्यति छोटो।
त्यति छोटो।
चुरोट।
ल भन्नु। एकदम सही जवाब। शान्ता, रमाइलो कुराकानी भयो, समयको लागि धन्यवाद।